Oi Paji, welcome to my YouTube channel.
पाजी।
So hello everyone, फेरि पनि स्वागत छ एक्सप्लोर विथ सुभाषमा। आज चाहिँ हामी छौँ बागलुङ सहरमा। अनि बागलुङ सहर चाहिँ आज लाइक हाम्रोमा चाहिँ पूजा छ यता हजुरबाकोमा, त्यहाँ आएको हो म खासमा। तर बागलुङ सहर चाहिँ एकदम घुम्न मन लागेको ठाउँ हो मलाई। गाउँतिर चाहिँ अघिल्लोचोटि आउँदा हल्का हल्का घुमेको थिएँ, खिच्न त पाएन। तर योचोटि चाहिँ बागलुङ सहर बजार, मेन बजार चाहिँ हामी घुम्छौँ र तपाईँलाई पनि म घुमाउने ट्राई गर्छु। जति जे भए पनि मलाई चाहिँ मेरो ठाउँ एकदम प्यारो लाग्छ, त्यो भएर चाहिँ म बागलुङ आएको छु योचोटि।
Johnny Sins.
Johnny Sins in Baglung.
Destruction, mass destruction.
कस्तो लागिरहेछ नि तपाईँलाई बागलुङ आएर?
बोल फुटिरहेको छ बागलुङ, चिसो चिल भइरहेको हो, रमाइलो लागिरहेको।
बागलुङ पुगेर काठमाडौँबाट आएर बिहान बिहान आएर पूजापाठ गर्दै हुनुहुन्छ हाम्रो गणेशजी। आजको गणेशजी हुनुहुन्छ।
ल म भित्र गएर पूजा गर्छु है।
ओके, तिमी बोल के, साथीलाई बोलाउ न।
ओए आदित्य।
तिम्रो साथी हो?
हजुर।
हो, सँगै स्कुल पढ्ने हो?
अँ। अह।
अनि सँगै खेल्ने मात्रै हो?
पहिलाको। अँ, यहीँ पहिला उतै हाम्रो गाउँतिर बस्दा।
मेरो भिडियो हेर्छौ कि नै अब तिमीले?
हेर्छु।
च्यानलको नाम यादै गरेको छैनौ तिमीले मेरो अझै।
अहिले उस गर्छु, यसलाई निकाल्न मिल्दैन र?
त्यसलाई ननिकाल्ने हो, त्यसलाई अहिले निकाल्ने होइन।
खै लाउनुहोस् त।
अब चाहिँ हामी जाँदैछौँ पूजा घरतिर। नयाँ नयाँ घर होइन, गर्नु गऱ्यो बलराम, मलाई त होइन नि फेरि। हेलो, के छ हालखबर? हाम्रो बागलुङको हिरो।
चाय पानी खाने?
चाय पानी
पानी आएको,
पानी नखाउँ, पानी खाउँ।
पानी खाँदा एकछिनमा।
एक्सन क्यामेरा नि हो।
एक्सन चाहिँ यो। हामी चाहिँ निस्केको छौँ बागलुङ बजारतिर यसो घुम्नलाई। हाम्रो अङ्कलहरू, छोटे अङ्कल, Shubham uncle अनि यतापट्टि हाम्रो प्रमेश अङ्कल, दुईजना चाहिँ बागलुङको रैथाने।
Hello, hi.
धेरै ठुलो बजार छैन बागलुङ, एकदमै सानो छ, एकदम कम्प्याक्ट छ। मान्छेहरू पनि एकदम राम्रो राम्रो छन् बागलुङमा।
Gate चोक, गोल्डन गेट चोक यो हो कि अगाडिको? यही
हाम्रो गोल्डन गेट चोक आउनुभयो भने चाहिँ यहाँ न्यू बिउकोट ज्योति मिष्टान भण्डार भन्ने छ, त्यहाँ चाहिँ पक्कै पनि आउनु होला। एकदम मिठो भेज खाना, नास्ता सबै कुरा पाइन्छ। हाम्रो ज्योति मिष्टान भण्डारको ज्योति चाहिँ वहीँ हुनुहुन्छ।
ब्रान्ड डेभलपर, ब्रान्ड एम्बेसेडर सबैमा हुनुहुन्छ।
कस्तो रिभ्यू?
एक नम्बर बेस्ट। त्यो पत्ता पाउन किसीको
धौलागिरी मल्टिपल क्याम्पस यहाँको चाहिँ वान अफ the एकदम पुरानो 2019मा खुलेको कलेज क्याम्पस भनौँ न। धेरैजना मान्छेहरू बागलुङमा भएको मान्छेको चाहिँ मेमोरी चाहिँ होला सायद यो कलेजमा।
2000 BC मा बनेको होइन यो?
त्यहाँ छिर्दैछौँ हामी।
बिएससी साइन्सको बिल्डिङ हो यो। अनि यता चाहिँ बिबिएको बिल्डिङ छ, बिबिए, बिबिएस।
ओके
अनि यो चाहिँ कलेजको अफिसियल बिल्डिङ।
ओके, तल पनि छ हो यो।
तल छैन, यताबाट गएपछि भित्र।
एग्रिकल्चर पनि पढाइ हुन्छ हो यहाँ।
एग्रिकल्चर यता हुँदैन।
यो गाडी चढ्नलाई बसेको यहाँ मान्छे
हस्पिटल रोड आइयो,
हस्पिटल रोड हो यो। ओके,
फार्मेसी रोड हो, हस्पिटल रोड अनि उता।
लाइक यहाँको मान्छेहरू चाहिँ यहाँ हस्पिटल हो यो?
हजुरले सम्झाउनु चाहिँ सबै फार्मेसी हाम्रै हो, हाम्रै टिम मेम्बर छ। केही चाहियो मेडिसिन, प्यारासिटामोल चाहियो भने किनिदिनु।
होइन होइन होइन, यो हस्पिटल चाहिँ के हो? धौलागिरी प्रादेशिक अस्पताल।
यहाँको सरकारी हस्पिटल हो यो।
हस्पिटल नै जाने हो।
हस्पिटल पनि छिर्दिउँ न, यो अनुगमन हानिदिने हो।
ए नजा,
के छ भने त्यहाँ बिल्डिङ छ नि, अब त्यहाँ मेडिकल पढाइ सुरु हुँदैछ।
त्यसमा ओके।
अब टिचिङ हस्पिटल यहाँ पनि बन्दैछ।
लाइक यो चाहिँ यो प्रदेशकै सबभन्दा ठुलो हस्पिटल हो।
अरू त्यो होटलको बिल्डिङ हो त, हस्पिटालिटीको बिल्डिङ, ग्लोबल आइएमई ब्याङ्कको।
यो चाहिँ
ओके, त्यो
ल म त्यो देखाउँछु, त्यो देखिने कुरा हो।
ठिक छ। कर्पोरेट सेक्टर हेर्नु त ठिकै हो, तर गभर्मेन्ट सेक्टर पनि हेर्नुपर्छ क्या अलिअलि।
किनभने हामी अलि सरकारी मान्छे हो नि त।
सरकारी मान्छे होइन, हामी देशको चिन्ता गर्ने मान्छे अलिकति। मलाई त हेरे हेरे गर्छन् यार मान्छेहरूले,
त्यसरी क्यामेरा समातेर हेर्दैनन् त।
त्यही माथि पन्जाबी जस्तो देखिन्छु फेरि होइन।
Oi Paji, welcome to my YouTube channel.
पाजी
इन्ट्रोमा राखिदिन्छु।
चन्द्र ढकालको नि, चन्द्र।
होटल।
यति यति घुमाइदिने हो क्या यहाँ घुमाइदियो भने सब घुमिहाल्छन् हाम्रो अडियन्स। पाती हाल्ने निसी खोला अनि घुम्टेको लेक अनि।
पर्यटक तथा उद्योग कार्यालय आएर हामीले जस घुम्ने ठाउँहरू के के रहेछ बागलुङमा भन्ने कुरा थाहा पाइयो। अब यहाँको स्थानीयले त भनेनन् हामीलाई, अब यहीँ आएर हेर्नु पऱ्यो। हामी चाहिँ अहिले अब फर्क्यौँ होला, अहिलेलाई चाहिँ अहिले चाहिँ फर्क्यौँ होला। कता उताबाट युटर्न हानिदिउँ होइन?
उताबाट एउटा
युटर्न आउँछ भने लङकट हुन्छ।
कसरी लङ्कट हुन्छ? सबभन्दा भिडभाड चाहिँ कहिले हुन्छ बागलुङमा?
मेलामा हुन्छ त्यो।
मेलामा? मेला कहिले?
मेलामा, अँ, चैते मेलामा।
चैते मेला होला? ओके, चैते मेला यार म आउने प्लान गरेको थिएँ तर आउनै पाएन नि योचोटि।
किन आउन पाइएन त?
चैते मेलामा त खत्रै भिड हुन्छ पुरै,
एक हप्ताको प्लान थियो हाम्रो एउटा साथी र मेरो।
बाटोदेखि लिएर माथिको सबै पुरा डेकोरेटेड हुन्छ
धोकेबाज।
सही हो, त्यति बेला आउँदा चाहिँ रमाइलो हुन्छ होला होइन बागलुङ चाहिँ?
पुरै बागलुङ सहर। एकदम रमाइलो।
त्यो सिजन पनि आउनुपर्छ।
भिआइपीहरू आउँछन्।
त्यति बेला म भिआइपी भएर आउँछु होइन शुभम?
भेरी के भन्छ अरे, के पर्सन?
Very important person I'm.
Insignificant person.
ए अँ, यस्तो क्याफे पनि रहेछ यार बागलुङमा त।
हामी यहाँ गयौँ।
लासा कासा रे।
ल हजुरलाई कहाँ लैजाने?
अहिले त वहीँ जाऊँ सिधै। अब
जिप पार्कै हो क्या?
बागलुङको जिप पार्कमा जिप पार्क हुन्छ है। ठाउँको नामै जिप पार्क रहेछ नि त।
अन्त अनि बानापदको जिप पार्क।
सही हो, सही हो। हामी चाहिँ जिप पार्कमा छौँ। यहाँबाट चाहिँ पोखरा, बेनी,
यो बागलुङ हो क्या बागलुङ?
Jeep park. अहिले त म बागलुङ छ भन्ने त सबैलाई थाहा छ नि त। बागलुङको भित्रको बाटोहरू म्याक्सिमम् यस्तै गल्ली छ है, ठुल्ठुलो बसहरू आउँदैन यस्तो।
कहाँ आउने गाडी त आउँदैन।
यो रेजिडेन्सियल एरिया हो क्या, यसलाई बागलुङको रेजिडेन्सियल।
जय गणेश, जय जय गणेश, जय गणेश।